गर्भधारण भइकन चाहिँ एउटा पुत्र जन्माउने छन् है, एउटा पुत्र जन्माउने छिन् है, जसले चाहिँ एउटा पुत्र जन्माउने जो चाहिँ अपवित्र, जो चाहिँ अविवाहित थियो तर मग्नी मात्र भएको थियो, तर त्यही समयमा चाहिँ पवित्र आत्माद्वारा चाहिँ एउटा गर्भधारण भइकन एउटा पुत्रलाई जन्माउनेछन्, जसको नाउँ चाहिँ इमानुएल राखिनेछ, जसको अर्थ हो चाहिँ परमेश्वर हामीहरूसँग। त्यो कुरोलाई हामी बुझ्दैछौँ। र आजको दिनमा हामी यसरी बुझ्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ किन जन्मनु है, येशू ख्रीष्टको जन्मनेको, येशू ख्रीष्ट जन्मिएको उद्देश्य चाहिँ के रहेछ भन्ने कुरोलाई हामी बुझ्छौँ है। हामी सधैँ क्रिसमस क्रिसमस भन्छौँ, येशू ख्रीष्टको जन्म जन्म भन्दा हामी हेर्छौँ, तर उहाँ किन जन्मनु भएछ, उहाँको उद्देश्य चाहिँ के थिएछ, या उहाँ संसारमा जन्मनुको उद्देश्य चाहिँ के थिएछ भन्दै गर्दा हामी हेर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यूहन्ना 3:16 भन्छ है। यूहन्ना 3:16 चाहिँ के भन्छ भन्दै गर्दाखेरि चाहिँ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हेर्नुहोस् प्रिय, यहाँनिर आजको दिनमा हामीले यस्तो मिठो कुरो सुन्न पाउँछौँ कि जो चाहिँ येशू ख्रीष्टको जन्म है, हामी जन्म जन्म भन्छौँ, उहाँ किन जन्मनु भएछ संसारमा, उहाँ किन जन्मनु भएछ भन्ने मेन उद्देश्य, उहाँको लक्ष्य, उहाँको उद्देश्य चाहिँ के थिएछ भन्दै गर्दाखेरि चाहिँ उहाँ परमेश्वरले चाहिँ संसारलाई यति धेरै प्रेम गर्नुहुन्थ्यो। संसारलाई भन्ने बित्तिकै संसारमा भएको हरेक मानिसलाई पनि उहाँले प्रेम गर्नुहुन्थ्यो। तपाईँ अनि म जो हामी क्रिस्चियन छैनौँ, हामी हरेक एक एकलाई पनि परमेश्वरले चाहिँ प्रेम गर्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँको एक मात्र पुत्रलाई चाहिँ संसारमा पठाउनको लागि पठाउनु भयो, जो चाहिँ हामीले अघि हेर्दै थियौँ, जो चाहिँ कन्याद्वारा गर्भधारण भयो, कन्याद्वारा गर्भधारण भइकन चाहिँ जन्मनु भयो भन्ने कुरा हामी हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरले पठाउनु भएछ ताकि उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस् तर त्यसले चाहिँ अनन्त जीवन पाओस् भन्ने कुरोलाई बुझाउनको लागि, मान्छेको अगाडि ल्याउनको लागि चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई पठाइराख्नु भएको छ है।